त्यसको मूल्य कति छ भन्ने कुरालाई बुझ्दैनौँ तबसम्म हामीले त्यो कुरालाई बुझ्न गाह्रै हुन्छ। हामी सबैलाई थाहा छ कि सुन कति धेरै चाहिँ महत्त्वपूर्ण छ र हिरा कति धेरै महत्त्वपूर्ण छ। सुन र हिराको लागि र धन सम्पत्तिको लागि मान्छेले कति धेरै पसिना रगतसँग बगाएर त्यो कुरा पाउँछ। त्योभन्दा बढ्ता चाहिँ वचन चाहिँ महत्त्वपूर्ण छ। तर जुन दिन चाहिँ हामी बुझ्छौँ तब मात्र हामीलाई थाहा हुन्छ। अनि म आशा गर्दछु कि जुन येशूलाई म विश्वास गर्छु अनि जुन येशूको म आराधना गर्दछु अनि जुन येशू चाहिँ सदासर्व म जिउँदो उहाँसँग बातचित गर्दछु, आज त्यो येशूलाई चिन्न सक्नुभएको होस् भन्ने चाहिँ म चाहन्छु अनि यही प्रार्थना गर्छु। तपाईँहरू सबैले मलाई चिन्नुहुन्छ होला। बालन पास्टर ब्रदर कान्छो छोरा हो। पहिलेको जीवनलाई तपाईँहरूले हेर्नुभयो भने बिस्तारै बिस्तारै बिग्रिँदै गएको व्यक्ति चाहिँ हो म। अनि म सोच्थेँ यो मेरो बाउले मानेको क्रिस्चियन धर्म भन्ने तरिकाले मैले सोच्थेँ। अनि त्यसपछि चाहिँ मलाई मतलबै थिएन धर्मलाई लिएर, किनभने धर्मको रूपमा चिनेको थिएँ। अनि म आफ्नै तरिकाले हिँड्दथेँ। कति धेरै मान्छेसँग गएर जाँडरक्सी खायो होला, विभिन्न तरिकाले हिँड्यो होला, के के गरेँ। किन भन्दा मैले यो येशूलाई चाहिँ क्रिस्चियन धर्मको रूपमा मात्रै चिनेको थिएँ, जो चाहिँ धेरै अरू पनि छ, धेरै प्रभु छ, धेरै धर्म छ भन्ने तरिकाले हिँड्थेँ अनि आफ्नै तरिकाले जिउँदथेँ। त्यस बेला के थियो थाहा छ? डर थियो, चिन्ता थियो, एक्लोपन थियो। कहिलेकाहीँ के संसार छोडेर भन्ने पनि विचार आउँथ्यो कहिलेकाहीँ। त्यो समयमा लास्टै मलाई गाह्रो भयो, के गरौँ कसो गरौँ भन्दाखेरि त्यो मेरो प्रभुलाई त्यो जिउँदो परमेश्वरको रूपमा चाहिँ चिनेको थियो। तर जुन दिन चाहिँ म विवाह गरेँ अनि विवाह गरेर दुबई गएँ, अनि दुबई गएको बेला मैले साह्रै प्रेम, आज विवाहको विषयले म थोरै भन्न चाहन्छु। म यति धेरै प्रेम गर्थेँ मेरो श्रीमतीलाई, म त्यसलाई कल्पना पनि गर्न सक्दैन। हर दिन उता गएर फोटो हेरेर कुराकानी गर्थेँ। अनि एकछिन फोन गरेन भने, एक दिन फोन गर्न पाएन भने यति तडपिन्थेँ म, यति तडपिन्थेँ कि खाना बिर्सिन्थेँ, तर फोन चाहिँ गर्नै पर्थ्यो। फोन नगर्दासम्म मलाई निन्द्रा लाग्दैन थियो। त दिनको दिन चाहिँ मैले फोन गर्नु पर्थ्यो। पैसा कति सकिन्छ, रिचार्ज कति जान्छ, त्यस मतलबै हुँदैन। किन भन्दाखेरि प्रेम गरेको कारणले गर्दाखेरि। अनि त्यो समयमा मलाई यति धेरै चाहिँ गाह्रो भइरहेको थियो। बिस्तारै श्रीमतीको प्रेमले गर्दाखेरि केही कुराहरू बिर्सिन पुगेँ। पेन यहाँ राखेको हुन्थ्यो, पहिले पेनै थाहा हुँदैन थियो, खोज्ने पनि गर्थेँ। कहिले यसो बोलाएको सुन्थेँ, मलाई कान्छा भनी बोलाउँछ, अनि कान्छा भने सुन्थेँ, यताउता यसो हेर्दा कसले बोलायो भनेर। त्यो प्रेममा, आत्मा र सत्यतामा भित्र हृदयदेखि प्रेम गर्दा त्यो हुँदो रहेछ। अनि त्यो समयमा चाहिँ एक दिन चाहिँ प्रभु मसँग बोल्नुभयो, यही बाइबलको परमेश्वर मैले यसोलाई त्यस्तो रूपमा चिनेको थिएँ। एक दिन बोल्नुभयो कि तैँले साँच्चै तेरो श्रीमतीलाई प्रेम गर्छस्? कहाँबाट आवाज आएको? बाइबललाई अध्ययन गर भन्ने त्यो आवाजले भन्यो। अनि त्यसपछि मैले बाइबल पढ्न सुरुमा कसरी गरेँ थाहा छ? कतै उनले चाहिँ धर्का तानेको छ भने धर्का खोज्न थालेँ। प्रेमले त्यस्तोसम्म बनाउँदो रहेछ। अनि तर बिस्तारै बिस्तारै मैले उहाँलाई अनि खोज्न थालेँ। अनि एक दिन चाहिँ फेरि वचन पढ्दै गर्दा प्रभु मसँग बोल्नुभयो, हेर तैँले तेरो श्रीमतीलाई प्रेम गर्छस् साँच्चै? मैले तँलाई प्रेम गरेको कारणले गर्दाखेरि चाहिँ सारा ब्रह्माण्डलाई बनाएँ, हरेक जाति, हरेक भाषा बोल्ने, हरेक धर्मको मानिसलाई मैले बनाएँ। अनि तँलाई बनाउने परमेश्वर तँलाई प्रेम गरेको कारणले गर्दा तेरो निम्ति म क्रुसमा बलिदान भएँ। मैले तँलाई प्रेम गरेको कारणले गर्दा तेरो निम्ति म क्रुसमा बलिदान भएँ। त्यो प्रेमलाई तैँले बुझ्दैनस् भने, त्यो प्रेमलाई जान्दैनस् भने तेरो श्रीमतीलाई गरेको प्रेम चाहिँ सही होइन भनेर त्यो शब्दले मलाई भन्यो। अनि यसरी म चाहिँ छाँगाबाट खसेको जस्तो भएँ। किन भन्दाखेरि मैले प्रेमको परिभाषालाई बुझेको थिएँ। प्रेमको परिभाषालाई बुझेको कारणले गर्दा अनि त्यो समयमा मैले प्रभुलाई खोज्न थालेँ। साँच्चै तपाईँ त्यो प्रभु हुनुहुन्छ जसले मलाई बनाउनुभयो, मलाई सृष्टि गर्नुभयो, मेरो निम्ति संसारमा आउनुभयो, मर्नुभयो। अनि त्यो निम्ति मैले।
सत्यता म खोज्न थालेँ। खोज्दै जाँदाखेरि मैले उहाँलाई जिउँदो पाएँ अनि मेरो सामुन्ने पाएँ। मलाई कसैले सिकाएको थिएन येशू चाहिँ जिउँदो छ, अझै पनि जिउँदो छ। अनि उहाँ चाहिँ हामीसँग बातचित गर्नुहुन्छ अनि हामीसँग चाहिँ आम्ने सामने कुराकानी गर्नुहुन्छ। जो जिउँदो परमेश्वर हुनुहुन्छ, कसैले मलाई सिकाएको खैनी हरेक कुराहरू खान्थे, विभिन्न कुराहरू। त्यो दिनदेखि मेरो जीवनमा चाहिँ परिवर्तनको जीवन सुरु भयो। अनि त्यो दिनदेखि आजसम्म चाहिँ प्रभुसँग म जिउँदो हिँडिरहेको छु, उहाँसँग बातचित गर्दछु, उहाँसँग आम्ने सामने कुरा गर्दछु कि उहाँ कुनै धर्मको परमेश्वर होइन। मैले बुझेँ उहाँ कुनै धर्मको परमेश्वर होइन रहेछ, उहाँ त सबै धर्मको परमेश्वर हुनुहुँदो रहेछ, सबै जातिको परमेश्वर हुनुहुँदो रहेछ, सबै मानवलाई बनाउने परमेश्वर चाहिँ येशू हुनुहुँदो रहेछ भन्ने कुरा मैले त्यसरी उहाँलाई बुझेँ अनि चिनेँ। त्यस कारणले गर्दा म धेरै धन्यवाद दिन्छु बुवाप्रति पनि, किनभने मैले पहिले चाहिँ त्यसरी उहाँलाई चिनेको थिएन। अनि त्यस कारणले सबैजना चाहिँ त्यही येशूको छोराछोरी हो भन्छ बाइबलले। येशू धर्म प्रचार गर्न आएको होइन, न धर्म स्थापना गर्न, न क्रिस्चियन बनाउन, तर बाइबलले भन्छ परमेश्वरको छोराछोरी बनाउन आउनुभयो। आमेन। यूहन्नाको 1:12 भन्छ, जतिले येशूलाई ग्रहण गरे तिनीहरूलाई स्वर्ग र पृथ्वी बनाउने सारा ब्रह्माण्डको मालिकको सन्तान हुने अधिकार दिनुभयो। आमेन। त्यसै हामी सबैजना उहाँको छोराछोरी हो। हिन्दू, मुस्लिम, बुद्ध, सिख, सबै जैन, सबै हामी उहाँको छोराछोरी हो। तर बाइबलले भन्दछ, तर जसले येशूलाई विश्वास गर्छ, सन्तान र पिताको सम्बन्ध चाहिँ त्यो दिनदेखि सुरु हुन्छ। त्यस कारण यो कुरा हामीले जान्नु अति आवश्यक छ। अहिले हामीले बाहिर बाहिर कसले के सुनाएको छ त्यसलाई त्यो तरिकाले खोजिरहेको छैन। एउटा घटना भन्न चाहन्छु अनि हामी वचनतर्फ जानेछौँ। त्यसमा दुईजना एकदम मिल्ने साथी थिए अरे, यति मिल्दथे उनीहरू, यति मिल्दथे अरे, सँगै खाने, सँगै घुम्न जाने, सँगै हिँड्ने। एक दिन एउटा चाहिँ विश्वासी, एउटा चाहिँ विश्वास नगर्ने व्यक्ति, येशूलाई नचिनेको व्यक्ति। अनि एक दिन के भएछ भन्दाखेरि विश्वास नगर्ने व्यक्ति चाहिँ कार एक्सिडेन्टमा दुर्घटना भएर मर्यो। अनि त्यसपछि चाहिँ अब त्यो केटालाई चाहिँ राति र त्यो सुते नमरेको त्यो व्यक्तिलाई विश्वास गर्नेलाई राति नै सब अनि तर्साउन आउँदो रहेछ। अनि त्यो समयमा चाहिँ एक दिन चाहिँ के भएछ भन्दाखेरि एउटा जलिरहेको हात आएछ। अनि जलिरहेको हात आएर एउटा चिठी दिएछ। अनि त्यो चिठी चाहिँ त्यो व्यक्तिलाई दिन्छ। त्यो चिठीमा चाहिँ के लेखिएको रहेछ भन्दाखेरि ऊ चिठीमा के लेखेको, नरकको चिठी। यो चाहिँ साँच्चै वास्तविक घटेको घटना हो, नरकबाट आएको चिठी। त्यो चिठीमा के लेखेको रहेछ भन्दाखेरि म यस्तो ठाउँमा छु जहाँ चाहिँ स्वर्ग र नरक भन्दो रहेछ। अनि त्यसपछि मैले स्वर्गदूतलाई देखेँ, ठुलो गेट रहेछ। अनि त्यो गेटभित्रमा पसेँ। अनि त्यसपछि त्यहाँ चाहिँ जीवनको एउटा पुस्तक भन्ने लेखेको रहेछ। अनि त्यो जीवनको पुस्तकमा चाहिँ यसरी चाहिँ नाम लेखेको रहेछ। अनि त्यो जीवनको पुस्तकमा चाहिँ मेरो नाम रहेनछ। अनि त्यसपछि मलाई चाहिँ शैतानले चाहिँ के गर्यो भने तानेर चाहिँ नरकमा लिएर गयो। अनि म यति पेलिरहेको छु, यति चिच्याइरहेको छु, यति दर्द हुन्छ मलाई। अनि त्यसपछि त्यहाँ नरकको दूतले मलाई भन्यो कि तैँले येशूलाई चिनेको भए त बाँच्ने थिइस्, तैँले येशूलाई विश्वास गरेको भए त बाँच्ने थिइस् भन्यो त्यो नरकको दूतलाई। अनि मैले तिमीलाई सम्झना गरेँ भन्छ त्यो समयमा, मैले तिमीलाई सम्झेँ, तिमी त येशूलाई विश्वास गर्ने व्यक्ति थियौ, मैले तिमीलाई सम्झेँ, तिमी कति स्वार्थी रहेछौ, तिमी कति धेरै चाहिँ होइन लालची अथवा नराम्रो व्यक्ति रहेछौ, कमसेकम मलाई त येशूको बारेमा भन्नुपर्छ नि भनेर त्यो चिठीमा चाहिँ उसले लेखेको हुन्छ। अनि त्यस कारणले बाइबलमा चाहिँ नरक साँच्चैको छ, स्वर्ग साँच्चैको छ। अनि त्यही नरकदेखि बचाउनको लागि चाहिँ येशू संसारमा आउनुभयो। त्यस कारण मैले सबै कुरालाई त्यागेर चाहिँ येशूको काम गर्दै हिँडिरहेको छु। तपाईँलाई थाहा छ कि छैन, मैले सुनभन्दा पनि हिराभन्दा पनि अनि मोतीभन्दा ठुलो कुरा पाएको छु, जो चाहिँ जीवनको पुस्तकमा चाहिँ नाम लेखिएको छ। अनि एक दिन चाहिँ स्वर्ग जान पाउँछु, मलाई खुसी छ कि बाइबलले भन्छ सबैजनाले यात्रा गरिरहेको छ। यात्रा चाहिँ कहाँ हो? एक दिन चिहानमा जान्छ। सबैजना यात्रा गरिरहेको छ, बर्थडे मनाउँछु, म भन्ने गर्छु, हरेक बर्थडेले एक वर्ष मृत्युको नजिक लैजान्छ। अनि हरेक हामी यात्रा गरिरहेको छौँ, यात्रा गरिरहेको छौँ। अनि हरेकले मान्छे थाहा छ दौडिरहेको छ, आफ्नो मेरो यात्रा चाहिँ चिहानमा सकिन्छ भन्ने कुरा सबैलाई थाहा छ। तर येशूले भन्नुभयो चिहानपछि चाहिँ तिमी म कहाँ आउनेछौ, त्यसपछि चाहिँ मृत्यु नै हुने छैन, सधैँभरि तिमी मसँग रहनेछौ, म तिम्रो आँखाको आँसुलाई पुछ्नेछु अनि सधैँभरि अनन्तको तिमी मसँग जिउनेछौ भनेर बताउनु भयो। त्यो जीवन दिन चाहिँ संसारमा आउनुभयो। यो लागि मात्र होइन। बाइबलमा भन्छ येशू सारा संसारको उद्धारकर्ता हुनुहुन्छ, क्रिस्चियन धर्मको मात्र होइन, सबै धर्मको उद्धारकर्ता हुनुहुन्छ। तर हामी त्यो तरिकाले लियौँ भने चाहिँ प्रभु हाम्रो जीवन बाँच्छ। त्यस कारणले मैले बताउने कुरा हामी बताउँदछु, तर मान्नु र नमान्नु, विश्वास नगर्नु गर्नु चाहिँ आफ्ना आफ्ना हातको कुरा हो। त्यो भोलिको दिनमा मैले सुनेको थिएन चाहिँ भन्न पाइँदैन। आमेन।